भने जस्तो यो चाहिँ बुगीवुगीको यात्रा मात्र सकेको हो, मेरो लाइफको जर्नी अझ बाँकी नै छ। अभियसली यस्तो यो आउट हुनु भनेको एउटा दुःखको क्षण नै हो, तर दुःखको क्षणमा पनि म त्यस्तो दुःखी भनेर दुःखी छुइनँ कि हिजो एक थोपा आँसु पनि बगाइनँ एन्ड मैले हाँसेर नै सबैलाई बिदाई दिएँ। अधुरो जीवन यो अधुरै रह्यो आमा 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 ओ।
वाह।
मैले चाहिँ फर्स्टमा ड्याडीलाई फोन गरेँ अनि ड्याडीलाई भनेँ ड्याडी यसो यसो भयो भनेर। अनि ड्याडीले चाहिँ ठिक छ, केही पनि छैन, I am proud of you, तिमी रोएनौ त्यही नै मेरो लागि ठुलो कुरा हो भन्नुभयो। किन म चाँडै इमोसनल हुन्थेँ खासमा। यस्तो हुन्छ कि घरमा दाइ चाहिँ गिटार बजाउने गीत गाउने, म चाहिँ डान्स गर्ने,
मिलेछ कम्बिनेसन।
कम्बिनेसन चाहिँ मिलेको छ। रबिन दाईको कुरा गर्नुपर्दा रबिन दाई एकदमै राम्रो मान्छे हुनुहुन्छ। अनि कविता दिदी चाहिँ उहाँ पनि अलिक बच्चा खालको नै हुनुहुन्छ होइन। चारजना मान्छेको लागि 10वटा चोचो बनाउनु पर्ने, I don't know के भएको त्यो बेला, हामी यति बाटोभरि थियो नि खाँदा खाँदा खान नसके। सरोज दाईको बारे भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ जहिले लेट कोरो गर्नुहुन्छ क्या, फर्स्ट जहिले पनि बेलुका कोही सबैजना सुत्ने बेला बल्ल बल्ल कोरियो गरेर राख्नुहुन्थ्यो क्या।
एक्लै नाचिरहनु।
अनि खोइ मेबी उहाँको लेटमा त दिमाग चल्छ कि होइन। प्रगति दिदी एकदम इनोसेन्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई।
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म तपाईँहरूसँग अलिकति इमोसनल पार्टसँग जोडिएर आएको छु, किनभने तपाईँहरूको माया र साथले हामी सबैकी प्यारी सृष्टिले बुगीवुगीको यात्रा टप 5सम्म चाहिँ उहाँले पार गरिसक्नुभयो। बाइचान्स बुगीवुगीको यात्रा टप 5बाट उहाँ बाहिरिनु भएको छ। उहाँसँग आज यो विशाल चौतारी टिभीमा दुःख अनि सुखका कुराकानीहरू जोडिएर गर्नेछौँ। सृष्टि महर्जन बुगीवुगीका टप 5बाट आउट हुनुभएका, म उहाँलाई स्वागत गर्न चाहन्छु। सृष्टिजी, स्वागत छ तपाईँलाई।
Thank you so much. नमस्ते विशाल चौतारी हेर्दै गर्नुभएका सबै दर्शकबिनहरूलाई।
पट्टटटट बोलिदिनु भयो त, कतिको दुःख लागिरहेछ?
अभियसली यस्तो यो आउट हुनु भनेको एउटा दुःखको क्षण नै हो, तर दुःखको क्षणमा पनि म त्यस्तो दुःखी भनेर दुःखी छुइनँ, किनभने म यहाँसम्म आउनु नै मेरो लागि सबभन्दा ठुलो कुरा थियो, जुन चाहिँ मैले सोचेको पनि थिएन, मेरो एक्सपेक्टेसनभन्दा पनि माथिको कुरा थियो। सो यहाँसम्म आएर यसरी दर्शकहरूको यति माया पाउनु, जजेसहरूको त्यस्तो कम्प्लिमेन्ट्सहरू पाउनु, यो नै मेरो लागि सबभन्दा ठुलो कुरा थियो। सो त्यस्तो दुःख भनेर दुःख चाहिँ छुइनँ म। I am happy with what I have gained.
त्यो जब नाम एनाउन्स भयो, आज चाहिँ हाम्रो बुगीवुगीबाट एकजना बाहिरिनु भएको छ, जुन नाम हो सृष्टि महर्जन भन्दाखेरि तपाईँले मनमा कस्तो भएको थियो?
अभियसली त्यसरी अनाउन्स हुँदा मनमा दुःख चाहिँ लाग्छ नै, तर मैले चाहिँ आफूलाई मेन्टली प्रिपेयर नै गरेको थिएँ। When I was announced as I was in bottom 3, मैले चाहिँ के प्रिपेयर भन्दा अभियसली अब तिनजनामा चाहिँ एकजना अभियसली जानै पर्छ। सो if म गएँ भने पनि म कहिले स्याड चाहिँ हुँदिनँ, किनभने म आँसु झार्दिनँ, म हाँसेर नै बिदा हुन्छु भनेर मैले आफूले आफूलाई प्रमिस गरेको थिएँ। सो त्यसै गरी मैले हिजो एक थोपा आँसु पनि बगाइनँ एन्ड मैले हाँसेर नै सबैलाई बिदाई दिएँ। अनि त्यो चाहिँ
तर भित्र चाहिँ एकदम तपाईँलाई हुन्छ नि दुःख लागिरहेको थियो, रुनु जस्तै भइराखेको थियो, तर बाहिर चाहिँ हाँसेर यहाँले बिदाई गर्नुभयो।
रुनु जस्तो भनेर त्यस्तो चाहिँ गरी पनि भएको थिएन, किनभने त्यो हुन्छ नि मैले जसरी अगाडि भने मेरो एक्सपेक्टेसनभन्दा माथिसम्म पुगेँ नि त म, त्यसैले मलाई चाहिँ मेरो यात्रा अहिले समाप्त भए पनि मलाई त्यस्तो दुःख लाग्छ जस्तो मलाई लागेको थिएन। अनि त्यसैले पनि होला हिजो I was indeed अलि भए पनि खुसी नै थिएँ म, जसरी मैले सबैको माया पाएँ अनि एउटा प्राउड मोमेन्ट थियो मेरो लागि, अनि त्यही नै हो।
तपाईँले फर्स्टमा जब तपाईँको बाहिरिएको नाम आइसकेपछि फर्स्टमा कसलाई मिस गर्नुभयो?
फर्स्टमा मैले चाहिँ स्टेजलाई मिस गरेँ, किनभने अब अभियसली त्यो स्टेजमा म फेरि पर्फर्म गर्दिनँ होला। अनि त्यसैले पनि फर्स्टमा मैले स्टेजलाई मिस गरेँ, त्यो सबै एलइडिजहरूलाई मिस गरेँ, हाम्रो लाइटलाई मिस गरेँ। त्यसपछि आएर हाम्रो जजेसलाई भयो, अनि हाम्रो पार्टिसिपेन्ट सिटलाई मिस गरेँ। अनि त्यसपछि आएर हामी सबै साथीभाइहरू, दाजु, मेरो दिदीहरू, अनि यहाँ एपी1को इच एन्ड एभ्री मेम्बर, यहाँको सबै जसरी हामीले टाइम स्पेन्ड गर्यो त्यो सबै मोमेन्टहरू चाहिँ मैले मिस गरेँ। अनि त्यही नै हो।
यसरी नै बित्यो।
हजुर।
अब चाहिँ लगभग अब बुगी बुगीको यात्रा मात्र तपाईँको सकिएको हो, करियरको यात्रा अझै पनि तपाईँले अब चाहिँ सुरुवात गर्नुपर्छ होइन, जहाँसम्म मलाई लाग्छ। सो के सोच्नु भएको छ?
अभियसली तपाईँले भने जस्तो यो चाहिँ बुगेको यात्रा मात्र सकेको हो मेरो लाइफको जर्नी अझ बाँकी नै छ।
हजुर।
सो मैले जसरी आफ्नो करियर सोचेको छु डान्समा, त्यसलाई नै म कन्टिन्युटी दिन्छु र फर्स्टली म फर्स्ट पढाइलाई कन्टिन्यू दिँदै दिँदै सदा सँगसँगै डान्सलाई पनि लान्छु। र अभियसली यहाँको जुन मेरो यात्रा समाप्त हुनु बित्तिकै यहाँ धेरै अपर्च्युनिटिजहरू आएको छ मेरो लागि, जुनलाई चाहिँ मैले आफूले ग्र्याब गर्छु र त्यसमा मैले हुन्छ नि अब त्यसमा चाहिँ मैले राम्रो गरेर चाहिँ म अझ अगाडि बढ्छु र त्यस्तै चान्सेस पछि पनि आउँछ भन्ने मलाई विश्वास छ।
हजुर। हजुर।
र यही चान्सेसहरूकै आधारमा म आफूलाई अझ निखार्छु, जसरी म अहिले चिनिएको छु त्योभन्दा पनि पछि राम्रो भएर चिनिन्छु।
अझै नामलाई ब्रान्ड बनाउने कोसिस गर्नुहुन्छ।
यस, अभियसली।
अवश्य पनि बाहिरिसकेपछि पनि तपाईँ अहिले एफी1मै हुनुहुन्छ, घर जानु भएको छैन। सो फ्यामिलीलाई कतिको मिस गर्नुभएको छ?
फ्यामिलीलाई चाहिँ मिस त गर्थेँ नै पहिला पनि, अहिले पनि गर्छु र अब चाहिँ मिस गर्नु चाहिँ अब सकिन लाग्छ, किनभने अभियसली म अब घर जाँदैछु। अब घर गएपछि सबैलाई भेटिन्छ, साथीभाइहरू भयो, फर्स्टमा फ्यामिली भयो, सबैलाई भेटेर चाहिँ अब फेरि त्यही लाइफमा जाँदाखेरि एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई।
फर्स्टमा बाहिरिसकेपछि कोसँग कुरा गर्नुभयो घर फ्यामिलीमा?
मैले चाहिँ फर्स्टमा ड्याडीलाई फोन गरेँ अनि ड्याडीलाई भनेँ, ड्याडी यसो यसो भयो भनेर। अनि ड्याडीले चाहिँ ठिक छ, केही पनि छैन, I am proud of you, तिमी रोएनौ त्यही नै मेरो लागि ठुलो कुरा हो भन्नुभयो। किनभने म चाँडै इमोसनल हुन्थेँ खासमा, झन् यहाँ आएपछि त हुन्छ नि like each and every time if फ्यामिलीको नेम आउनु बित्तिकै मनमा कस्तो हुन्छ नि ऊ हुन्थ्यो क्या, लाइक यत्तिकै आँसु आउने खालको हुन्थ्यो। अनि यहाँ आएर पनि म धेरै धेरै नै इमोसनल भएको थिएँ, जब कोही जाँदाखेरि पनि आफ्नो फ्यामिली मेम्बर गएको कस्तो फिल हुन्थ्यो नि त।
हजुर।
सो हिजो चाहिँ एकदम अमेजिङ मोमेन्ट थियो, एकदम सकिङ मोमेन्ट थियो कि मेरो आँखाबाट आँसु झरेन। सो त्यसैले पनि अनि daddy was very happy because I didn't cry, किनभने ड्याडीलाई सबभन्दा नमनपर्ने आँसु नै थियो अनि जुन मैले हिजो झारिनँ।
हजुर।
अनि त्यसपछि मैले मम्मीलाई पनि फोन गरेँ, तमालाई फोन गरेँ, अनि मेरो टिचर्सहरूलाई पनि फोन गरेँ अनि भनेँ कि यसो यसो भयो भनेर। सबैले चाहिँ मलाई मोटिभेट गर्नुभयो, किनभने यो एन्ड होइन नि त, यो त मेरो लाइफको एन्ड होइन, किनभने यो एउटा पार्ट थियो जुन सक्यो, अब नेक्स्ट लेसन पनि आउँछ मेरो लागि।
स्टार्ट चाहिँ हो। अब एउटा ढोका बन्द भयो भने अरू सयौँ ढोकाहरू पर्खिराखेको हुन्छन् तपाईँको लागि।
यस।
ओके, तपाईँको पर्फर्मेन्स हेर्नलाई हाम्रो आउट जज आउनु भएको थियो, राते काइँला सुनिल थापाज्यू आउनुभएको थियो। सो उहाँले पनि तपाईँलाई एकदमै राम्रो जज गरिदिनु भएको थियो होइन। सो तपाईँलाई कस्तो फिल भयो उहाँको जज?
फर्स्ट त उहाँको अगाडि त्यसरी पर्फर्म गर्नु पाउनु एकदमै ठुलो कुरो लाग्यो मलाई, किनभने उहाँलाई मैले कहिले पनि लाइभ देखेको थिएन, जहिले टिभीहरूमा त्यस्तो फिल्मसहरूमा देख्थेँ। अनि उहाँलाई लाइभ देख्दाखेरि म एकदम सक भएको थिएँ क्या, आज गेस्ट जज आउनु भएको छ भन्दाखेरि त हुन्छ नि एकदम त्यो बोल्न फर्स्टमा कस्तो डर लाग्यो मलाई। पछि उहाँले जब हामीलाई त्यस्तरी बिहाइन्ड the cinema पनि त्यसरी इन्सपायर गरेर जसरी भन्नुभयो हामीलाई, अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो।
हजुर।
र उहाँको जुन वे अफ जजिङ त्यो पनि एकदम राम्रो थियो। अनि जसरी उहाँले हामीलाई राम्रो राम्रो कमेन्ट दिएर हामीलाई मोटिभेट गर्नुभयो नि, अनि त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा थियो।
उहाँको त्यो हुन्छ नि क्यारिकेचरहरू याद छ? उहाँको मुभीहरू कति हेर्नुहुन्थ्यो?
मुभीहरू चाहिँ मैले ठिकै हेर्थेँ अनि
उहाँको त्यो राति काइला पार्ट हेर्नु भएको छ कि छैन? अब राति काइलाको भन्ने उहाँको कुनै क्यारिकेचर याद छ? गर्न सक्नुहुन्छ?
त्यसो चाहिँ गर्न सक्दिनँ।
सक्नुहुन्न? ओके, सो त्यसो भए एकदमै रमाइलोसँग बितिराखेको छ तपाईँको। अब दर्शकहरूलाई पनि रमाइलो हुन्छ, एउटा गीत सुनौँ न त, किनभने तपाईँ यति ह्याप्पी हुनुहुन्छ है।
मेरो
जाँदा जाँदै हामी अन्तिममा एउटा स्टेप पनि हेर्नेछौँ।
गीत सुन्नुहुन्छ? मेरो स्वर फेरि त्यस्तो राम्रो त छैन खासमा, तर पनि
होइन, एकैचोटि राम्रो भएर को आएको छ र? ट्राई।
यस,
ओके,
यो सङ चाहिँ मलाई वान अफ my फेभ टाइपको हो, अनि त्यही सङ चाहिँ मैले गाउँछु।
हजुर, ओके।
आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै जल्यो, माया तिम्रो माया मुटुमै मुटुमै रह्यो, अधुरो जीवन यो अधुरै रह्यो, आमा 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 ओ।
वाउ, एकदम फ्यामिलीलाई मिस गरेको त यो मोमेन्ट भनौँ, तपाईँको फेभरेट सङ निकै मिठो गाइदिनु भयो।
त्यस्तै हो।
Thank you so much.
Thank you.
Okay, तपाईँले स्टेजमा चाहिँ आफ्नो पर्फर्मलाई सेयर गर्नुभएको थियो विथ एकदम पपुलर एक्टर आयुष्मान देशराज, उहाँसँगको एक्सपिरियन्स
आयुष्मान दादासँग डान्स गर्दा चाहिँ मलाई एकदम रमाइलो लाग्थ्यो, किनभने जस्तो मैले फर्स्ट फर्स्ट टाइममा चाहिँ के सोच्थेँ भने उहाँ हल्का हुन्छ नि अब एज अ उहाँको लुक अनुसारले चाहिँ उहाँ त्यति बोल्नु हुँदैन जस्तो लागेको थियो। तर जब उहाँलाई फर्स्ट टाइम भेटेँ अनि उहाँले भन्नुभयो नि अनि म तिम्रो फ्यान हो भन्दा कस्तो एउटा यस्तो रमाइलो मोमेन्ट थियो नि मेरो लागि त्यो, मैले सोचेको पनि थिएन होइन। अनि उहाँ यति कुल पर्सन हुनुहुन्छ, यति रमाइलो हुनुहुन्छ, यति इन्सपायरिङ हुनुहुन्छ, यति केयरिङ हुनुहुन्छ हुन्छ नि। त्यो बेला धेरै दिन जब 2 दिन मात्र भेटेको थिएँ तर पनि उहाँसँग म धेरै क्लोज भएँ। अनि उहाँले जसरी मलाई राम्ररी इन्सपायर गर्नुहुन्थ्यो त्यो चाहिँ एकदम रमाइलो लाग्छ। अहिले हिजो पनि आउट भइसकेपछि पनि उहाँले जसरी मलाई मेसेज गर्नुभएको थियो अनि एकदम
के भनेर म्यासेज गर्नुभएको थियो?
अब उहाँले या मोटिभेसन दिनुभएको थियो। अनि उहाँले भन्नुभएको थियो लाइक अब अरू अब यो सो पछि पनि अभियसली म चाहिँ तिम्रो सपोर्टमै हुन्छु यसरी भन्नुभएको थियो। अनि त्यो चाहिँ मेरो लागि एकदम रमाइलो क्षण।
भनेपछि उहाँ एकदमै उहाँसँग काम गर्दा पनि एकदम रमाइलो भयो तपाईँको।
यस, अभियसली।
सो प्र्याक्टिस टाइममा कतिको गाह्रो भयो प्र्याक्टिस गर्दा? सुरुमा जुन तपाईँको पर्फर्म थियो ग्लासमाथि बसेर चाहिँ पुरै हुन्छ नि उडे टाइपको जुन त्यो टाउकोमा त्योहरू बोक्ने अनि लगायत त्यो थियो नि गमलामाथि बसेर उड्ने, त्यो बेला प्र्याक्टिसमा कतिको गाह्रो भयो उहाँ?
प्र्याक्टिसमा चाहिँ गाह्रो नै हुन्थ्यो किनभने सर्ट टाइम थियो हामीसँग त्यस्तो पर्फर्म गर्नको लागि, तर त्यो सर्ट टाइममा पनि रिस्क चाहिँ लिएको थिएँ। सो मैले जति सकेँ आफ्नो बेस्ट चाहिँ गरेको थिएँ जस्तो लाग्यो मलाई। अनि समटाइम्स लकले पनि कहिलेकाहीँ साथ छोड्न सक्छ। सो गाह्रो चाहिँ एकदम गाह्रो भएको थियो मलाई त्यो पर्फर्मेन्सको लागि चाहिँ। त्यही माथि झन् लेगमा स्प्रेन आएको बेला चाहिँ हिँड्न गाह्रो भइरहेको थियो मलाई, अनि त्यसले गर्दा पनि होला मेबी। अनि जे होस् सकेसम्म मैले आफ्नो बेस्ट दिएँ। अनि सँगै आयुष्मान दाजुसँग डान्स गर्दा चाहिँ एकदम रमाइलो मोमेन्ट थियो। उहाँले जस हुन्छ नि त्यो चारै स्टेप लिनुहुन्थ्यो क्या, अनि त्यो स्टेपलाई फेरि रिपिट गराए गरे क्या आफूलाई नजानेसम्म हुन्छ नि, मैले जसरी पनि राम्रो गर्नुपर्छ भन्ने जुन फिलिङ हामीले गर्छ नि त्यसरी नै गर्नुहुन्थ्यो। सो एकदम रमाइलो थियो त्यो बेला।
फर्स्ट अफ अल त तपाईँको लेगमा प्रब्लम थियो अलरेडी नै, र पनि त्यस्तो धमाकेदार पर्फर्म दिनुभयो, त्यसको लागि हामी एकदम प्राउड फिल गरेको छौँ होइन। ओके, अब तपाईँको म थोरै बाल्यकालतिर जान चाहन्छु। तपाईँको बाल्यकाल कसरी बितिराखेको?
बाल्यकाल चाहिँ मेरो रमाइलोले बित्यो जस्तो लाग्छ मलाई, किनभने सानैदेखि नै यस्तो डान्स कम्पिटिसनहरूमा जान्थेँ म। अनि त्यसैले पनि होला यस्तो एक्सपिरियन्सहरूको चाहिँ थियो। त्यसैले पनि हिजो म मेन्टली प्रिपेयर थिएँ कि अब यो पार्ट हो नि त कम्पिटिसनको, अब जुन पनि कम्पिटिसनमा जित्नै पर्छ भन्ने पनि हुँदैन। अनि त्यसै गरी म सानो बेला पनि धेरै कम्पिटिसन्सहरूमा जान्थेँ, ब्युटी पेजेन्टहरूमा जान्थेँ। अनि जस म जित्न चाहिँ खासै कुनैमा पनि जितेन, तर टाइटल चाहिँ कुनै सब टाइटल्सहरू चाहिँ पाएँ मैले। लाइक अब लिटल नेवारमा मिस ट्यालेन्ट भयो, लिटल च्याम्पमा मिस ट्यालेन्ट भयो, लिटल एन्जलमा मिस एथलेट भएँ। यस्तो यस्तो कुराहरूमा चाहिँ धेरै पाएको छु। अनि किड्स मेगा डान्समा टप 7 फाइनलिस्ट भएँ म। अनि हाम्रो जुन लिटल च्याम्प वाइवाई लिटल च्याम्पमा टप 20सम्म पनि पुगेँ। अनि त्यसपछि आएर when I was in class 8 त्यो बेला चाहिँ मैले clinic plus health hair contest भएको थिएँ, जुन चाहिँ नेसनली नै थियो क्या, लाइक सेन्ट्रल डेभलपमेन्ट, वेस्टर्न गरेर 5वटा डेभलपमेन्ट रिजनबाट विनर छानेर तिनीहरूमध्ये पनि कम्पिटिसन गरेर एकजना विनर हुन्थ्यो क्या। अनि त्यसरी चाहिँ म नेसनल विनर भएँ।
यति ट्यालेन्टेड हुनुहुन्छ।
अनि त्यसपछि फेरि when I was in grade 10 त्यो बेला चाहिँ रियल स्कुल जुन कम्पिटिसन हुन्छ नि रियलको, अनि त्यसमा चाहिँ डान्समा चाहिँ म फर्स्ट भएको थिएँ। उहाँ त्यति बेला हाम्रो जज चाहिँ मिथिला म्याम हुनुहुन्थ्यो। अनि अस्ति जसरी मिथिला म्याम आउनुभएको थियो गेस्ट जजमा, उहाँले भन्नुभएको थियो यही सृष्टिलाई मैले चाहिँ उसले हिस्ट्री बनाउँछ डान्समा भनेर भन्नुभएको थियो।
एपिएनमा आउनुभयो अनि भन्नुभएको एकदम ठुलो उहाँले पर्फर्म गर्दाखेरि ठुलो ठाउँमा चाहिँ मैले देख्न पाउँछु, त्यही सृष्टि महर्जन भन्नुभएको थियो। एपिएनमा पनि आउनुभएको
अनि त्यो बेला जसरी चाहिँ उहाँले मलाई भन्नुभयो नि, अनि मलाई कस्तो खुसी लाग्यो उहाँलाई अहिलेसम्म म याद रहेछु भनेर। अनि त्यसैले
किनभने उहाँ जस्तो व्यक्तित्वको नाम भनौँ न मस्तिष्कमा तपाईँको नाम सजिनु भनेको एक धेरै ठुलो कुरा हो।
हजुर हजुर एकदम ठुलो कुरा हो त्यो मेरो लागि। अनि त्यसैले यस्तै धेरै धेरै कुराले चाहिँ मेरो बाल्यकाल बितेको छ। यस्तै हार जितले नै मैले आफ्नो बाल्यकाल बिताएकोले मलाई त्यस्तो गाह्रो भएन।
खासै गाह्रो भएन, अनौठो पनि लागेन।
हजुर।
सो फ्यामिलीमा को को हुनुहुन्छ? तपाईँ जस्तै डान्समा इन्ट्रेस्ट भएको, नेपाली यो फिल्म इन्डस्ट्रीतिर चाहिँ अरू कोही पनि इन्ट्रेस्टेड भएको, अरू कोही हुनुहुन्थ्यो कि तपाईँ नै फर्स्ट हो?
मेरो फ्यामिलीमा चाहिँ मेरो दाइ पनि डान्स गर्नुहुन्थ्यो, उहाँ चाहिँ ब्रेकिङ बिबोइङहरू गर्नुहुन्थ्यो। अनि तर उहाँले चाहिँ पछि पढाइलाई प्रायोरिटी दिएर चाहिँ अहिले डान्स छोड्नु भएको थियो। अनि मेबी यसरी डान्सकैमा लाग्ने चाहिँ मै थिएँ। अनि किनभने मेरो सिस्टर पनि डान्स गर्नुहुन्छ, गर्न चाहिँ उहाँले गर्दा नै म डान्स गर्थेँ। अनि प्लस रोया म्याम हुनुहुन्छ, उहाँ हुनुहुन्छ उहाँ डान्सको फिल्डमा, अनि उहाँले गर्दा नै म इन्सपायर भएको हो डान्स गर्नलाई। उहाँले मलाई जहिले पनि प्रोग्रामहरूमा लानुहुन्थ्यो। अनि उहाँको क्लासमा पनि म छु नि त नेपाल डान्स एकाडेमीमा, अनि त्यहाँ पनि डान्स सिकेँ मैले। अनि त्यही मेबी डान्स राम्रो भएर पनि स्कलरसिपमा म डान्स सिक्दै थिएँ। अनि मेरो सिस्टर्सहरूको अब जुन हाम्रो नेवारीहरूको रित हुन्छ नि त गुफा राख्ने, अनि त्यो बेला होला उहाँहरू दिदीहरू डान्स गर्नुहुन्थ्यो क्या गुफा कोठामा, अनि त्यसले नै मलाई पनि इन्सपायर क्या, म पनि नाचौँ नाचौँ भनेर। अनि त्यसैले पनि फ्यामिली पनि धेरै सपोर्टिभ हुनुहुन्छ नि त, अनि त्यसैले पनि मलाई एकदम सपोर्ट भयो डान्सको लागि। अनि त्यसैले मैले चाहिँ यही फिल्ड नै रोजेँ।
अब दाइले चाहिँ पढाइलाई कन्टिन्यू दिनुभयो, अहिले डान्स छोड्नुभयो। सो तपाईँले चाहिँ त्यसो नगर्नु होला, दुइटैले मिलाएर लानु होला।
अनि दाइको चाहिँ खास डान्स चाहिँ हबी थियो, अनि सँगसँगै दाइ गीत पनि गाउनुहुन्छ, गिटार पनि बजाउनुहुन्छ। सो यस्तो हुन्छ कि घरमा दाइ चाहिँ गिटार बजाउने, गीत गाउने, म चाहिँ डान्स गर्ने,
ए मिलेछ कम्बिनेसन।
कम्बिनेसन चाहिँ मिलेको छ।
हजुर,
अनि त्यही नै हो।
ओके। तपाईँले सुरुमा अब 7 महिनाको हाराहारी भयो नि त यहाँ बुगी उगीमा आउनुभएको त, सो कसरी थाहा पाउनुभयो यो बुगी उगी हुँदैछ अनि म जान्छु अनि सेलेक्ट हुन्छु भनेर, कसरी सुरु भयो यो यात्रा?
यो यात्रा चाहिँ त्यही हामी एनडिएमा डान्स सिक्दाखेरि नै स्टार्ट भएको भन्नुपर्छ। जसरी रोया म्यामले चाहिँ हामीलाई इन्फर्म गर्नुभयो कि यस्तो रियालिटी सो आउँदैछ अनि यसमा चाहिँ झन् फर्स्ट टाइम भयो नेपालमा, सो यो चान्स गुमाउनु हुँदैन भनेर। अनि हामी ग्रुपमै गएका थियौँ बुगीको लागि। अनि त्यो बेला केही त्यो त्यस्तो त्यो फर्स्टमा हामीले भिडियो पठाएन अनलाइनमा अडिसनको लागि। अनि फर्स्टमा चाहिँ ला भिडियो सेलेक्ट हुन्छ कि नै भयो भन्ने डर थियो क्या, किनभने यति राम्रो राम्रो डान्सर हुनुहुन्छ नेपालमा। अनि फर्स्टमा चाहिँ अब सेलेक्ट हुने कुरा नै सबभन्दा ठुलो थियो। सो सेलेक्ट भएपछि जब टप हामी 100मा गयौँ, अनि 100मा गएपछि त्यहाँ हाम्रो अडिसन फेरि भयो। त्यसमा पनि अब डान्स सकिएपछि हामीलाई रिजल्टको लागि एकदम लेट भएको थियो, लेट नाइट रिजल्ट आएको थियो। अनि त्यो बेला सेलेक्ट भयो भन्दाखेरिको छुट्टै खुसी थियो टप 50मा पुग्दा। र टप 50 पछि फेरि सेलेक्ट भएर आइपुग्दाखेरि यति राम्रो थियो। त्यो कोरियो राउन्डमा पनि जसरी हामीले त्यो एकै दिनमा त्यत्रो कोरियोहरू सिकेर त्यो पर्फर्म गर्नु पर्दाखेरि चाहिँ हल्का गाह्रो चाहिँ भएको थियो, तर पनि एकदम रमाइलो थियो त्यो एक्सपिरियन्स। त्यसपछि यहाँ सोचेको पनि थिएन म टप 18मा सेलेक्ट हुन्छु होला भनेर। टप 18 पछि टप 10, टप 10 पछि टप 5, यो मोमेन्टहरू चाहिँ मेरो लागि एकदम ठुलो कुरो थियो।
अनफर्गेटेबल हुन्छ।
या अभियसली, किनभने मेरो एक्सपेक्टेसन बाहिरको कुराहरू थियो। So I was very happy and I am happy and I will be happy.
अहिलेसम्म कतिवटा पर्फर्म गर्नुभयो, यहाँ काउन्ट गर्नुभएको छ?
अहिलेसम्म मैले काउन्ट त गरेको चाहिँ छैन, तर I think धेरै पर्फर्म गरिसकेँ, किनभने इच एन्ड एभ्री एपिसोडमा पर्फर्म गर्नु पर्थ्यो। अब त्यो इलिमिनेसन राउन्डको पहिला फर्स्ट टाइममा छुट्टै हुन्थ्यो, त्यो बेला चाहिँ मैले इलिमिनेसनमा एकचोटि परेको थिएँ, त्यही बेला होला इलिमिनेसनमा पर्फर्म गरेको। त्यसपछि चाहिँ मैले डुओमा पर्फर्म गरेँ मोस्टली।
यहाँ जति पनि पर्फर्म गर्नुभयो तपाईँलाई एकदमै बेस्ट लागेको, मन लागेको, भित्रैदेखि ओहो यो गर्न मन थियो आज गर्न पाएँ भन्ने कुन छ?
त्यसो चाहिँ मेरो धेरै पर्फर्मेन्स छ होइन। अनि फर्स्टमा चाहिँ मलाई सबभन्दा मेरो इच्छा लागेको भनेको ब्यालेट थियो। अनि किन ब्यालेट भनेको यस्तो डान्स हो कि जुन एक दिनमा सिक्छु भनेर सिकिँदैन क्या, त्यसको लागि 8 वर्ष लाग्छ मान्छेलाई ब्यालेटमा, त्यो पोइन्ट सुजमा उभिन नै 8 वर्ष लाग्छ। अनि मेरो इच्छा चाहिँ ब्यालेट एकदमै सिक्नु थियो, जुन मैले कतै पनि यहाँ सिक्न पाइरहेको थिइनँ, तर यहाँ आएर चाहिँ मैले ब्यालेट सिक्न पाएँ। दो मैले त्यस्तो भास्टली गर्न पाइनँ, किनभने टाइम एकदम कम थियो हाम्रो लागि, त्यही माथि झन् कस्तो गाह्रो फर्म थियो त्यो।
हजुर,
अनि त्यसैले जस्ट थोरै भए पनि मैले ब्यालेट गर्नु पाउनु चाहिँ मलाई एकदम प्राउड मोमेन्ट लाग्छ होइन, एकदम खुसी पनि लाग्छ किनभने ब्यालेट मेरो सपना नै थियो। अनि त्यो सँगसँगै जुन सिन्ड्रेला मैले पर्फर्म गरेँ एकदम मलाई मन लागेको पर्फर्मेन्स थियो किनभने Bharatanatyam was one of my favourite. अनि त्यसमा चाहिँ नि त्यसरी पर्फर्म गरेर अझ त्यसमा रिजल्ट जुन मैले पाएँ त्यो एकदम मन पऱ्यो मलाई, एकदम मन छोएको थियो। त्यही माथि जुन एरियल पर्फर्मेन्स त्यो एउटा मलाई डर थियो क्या एरियलमा चाहिँ, अब किनभने के हुन्छ थाहा थिएन, टाइम कममा सिकेको थिएँ नि त, अनि के हुन्छ पनि थाहा थिएन।
हजुर,
अनि त्यसमा पनि जुन मैले रिजल्ट पाएँ त्यो मलाई एकदमै या त्यो बेला अभियसली लकले पनि एकदम साथ दिएको थियो मेरो लागि।
त्यो बेला चाहिँ लकले पनि साथ दियो भन्ने भयो। ओके, अहिलेसम्म जब यो बुगी वुगीको यात्राको क्रममा एपी वानमा तपाईँको बसाइ भयो, त्यो भित्र बसाइ तपाईँको अफकोर्स रमाइलो रह्यो, कतिपय ठाउँमा दुःख पनि भयो होला।
अनि
सो आफूलाई चाहिने कति कुराहरू सिक्नुभयो?
चाहिने कुरा त धेरै सिकेँ मैले, जसरी नयाँ नयाँ टेक्निक्सहरूमा अब मेरो कन्टेम्पोरेरी पनि मैले यहाँ आएरै होला मैले निखारेको आफ्नो। अनि जसरी यहाँ आएर जुन नयाँ टेक्निक्सहरू हुन्छ नि डान्स गर्नेको पनि, त्यो टेक्निकहरू चाहिँ मैले यहाँ सिक्न पाएँ। नयाँ नयाँ फर्महरूको बारे जानेँ। अनि जुन हामीले मोस्टली पर्फर्म गरेर हुन्छौँ नयाँ नयाँ थिमहरूमा, त्यस्तो थिमहरू सोच्दा नै कस्तो रमाइलो हुन्छ नि त। अनि त्यस्तो त्यस्तो नयाँ नयाँ कुराहरू चाहिँ मैले यहाँ धेरै नै सिक्न पाएँ जस्तो लाग्छ। जसरी यसरी अहिले इन्टरभ्यू दिइरहेको छु म, यो पनि यहीँ आएर नै सिकिरहेको छु। जसरी मास्कको अगाडि बोल्दाखेरि यिनीहरू सबै कुराहरू चाहिँ पहिला पनि अलिअलि एक्सपिरियन्स त थियो, तर यहाँ आएर चाहिँ हल्का त्योभन्दा नि अलिक बढी नै भइरहेछ।
त्योभन्दा अनावश्यक चाहिने, त्यो आवश्यक चाहिनेहरू पनि सिक्नुभयो।
यस, आवश्यक चाहिनेहरू।
आवश्यक। अब दर्शकबिनहरूसँग हामी सँगसँगै रमाइलो गरौँ। तपाईँहरू पार्टिसिपेट 5जना हुनुहुन्थ्यो, तपाईँ बाहिरिनु भयो, अब 4जना हुनुहुन्छ। उहाँहरूको धेरै कुराहरू त आइसकेको छ लगभग लगभग, तर उहाँहरूको दर्शकलाई थाहा नभएको पोल खोलौँ है त। हामी दुईजना भएर कुरा काट्नुपर्छ, उहाँहरूको
कुरा काट्ने
कुरा एकदम काट्नुपर्छ।
कुरा काट्ने भन्दा नि रमाइलो चाहिँ।
रमाइलो चाहिँ उहाँहरूलाई कतिको मिस गर्नु भएको छ? उहाँहरू पनि अहिले प्र्याक्टिसमा बिजी हुनुहुन्छ फेरि।
मिस त अभियसली सबैजना मिस हुन्छ, किनभने उहाँहरू इच एन्ड एभ्रीसँग एउटा यस्तो यस्तो मोमेन्टहरू पनि छन् कि जुनले गर्दा चाहिँ मलाई उहाँलाई मिस गर्न पनि बाध्य बनाउँछ होला।
हजुर, ओके। फर्स्टमा कसको गर्ने? किनभने योभन्दा पहिला चाहिँ हाम्रो प्रतिष्ठाजीले तपाईँको एकदमै तारिफ गर्नुभएको थियो कि पुरै उसी आफ्नै तालमा ला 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 गर्दै गीत गाउँदै हिँड्छ होइन, एकदमै आफ्नै तालमा नाचिरहेको हुन्छ भनेर एकदम तारिफ गर्नुभएको थियो कि उहाँलाई कति मिस गर्नुभएको छ तपाईँले?
प्रतिष्ठा दिदीलाई चाहिँ म एकदम मिस गर्छु, किनभने उहाँ कस्तो छुट्टै खालको मान्छे हुनुहुन्छ क्या। जसरी मैले अरू इन्टरभ्यूमा पनि भनेको थिएँ कि उहाँको एउटा यस्तो छुट्टै किसिमको क्यारेक्टर छ कि उहाँलाई मान्छे नै छुट्टै बनाउँछ क्या। उहाँको जुन थिङ्किङ नै अब हामीले यसरी हेर्छौँ भने उहाँले यसरी हेर्नुहुन्छ क्या त्यही कुरालाई। अनि त्यो चाहिँ उहाँको बानी एकदम मनपर्छ। उहाँ जहिले पनि एकदम काम भएर बस्नुहुन्छ, अनि समटाइम्स चाहिँ प्रेसर लिनुहुन्छ डान्सको रिलेटेड, तर पनि उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ।
ओके, अब हामी 4जना हुनुहुन्छ, उहाँहरूको एकदम रमाइलो कुरा र उहाँहरूको कुरा पनि काटिन्छ। दर्शकलाई आजसम्म थाहा नभएको पोल खोल्नुपर्छ रविनजीको।
रविन दाईको कुरा गर्नुपर्दा रविन दाई एकदमै राम्रो मान्छे हुनुहुन्छ।
त्यो सबैले थाहा छ, अरू रमाइलो
या अनि दादाको नराम्रो के छ र?
दर्शकलाई थाहा नभएको एउटा सुटुक्कै भनिदिनुहोस् न।
त्यस्तो अहिले त केही कुरा अब लुकेको जस्तो लाग्दैन मलाई, सबै कुराहरू फ्लास भइसक्यो, जसरी दाईको क्यारेक्टर्सहरूको बारेमा, दाईको क्यापेबिलिटीहरूको बारेमा। अनि तर दाई एकदम राम्रो मान्छे हुनुहुन्छ क्या। उहाँले जहिले पनि अरू बेला बाहिर जानुहुन्थ्यो नि त डिआई सरको पर्मिसन लिएर, अनि जहिले पनि आउँदा केही न केही चाहिँ ल्याइदिनु हुन्थ्यो क्या मलाई, चक्लेट हुन्छ कि केही हुन्छ कि गिफ्ट जसरी जहिले पनि ल्याइदिनुहुन्छ। त्यो चाहिँ मलाई एकदम मिस गर्छु मैले दाईको।
उहाँले के के भनेर हँसाउनुहुन्छ प्रायः जस्तो?
दाइले चाहिँ मोस्टली जुन अब उहाँले क्यारिकेचरहरू गर्नुहुन्छ त्यस्तो गरेर चाहिँ रमाइलो गर्नुहुन्छ। अनि हुन्छ नि उहाँले आफ्नो लाइफमा त्यति दुःखको मोमेन्टहरू गुज्रिसकेको त्यो मोमेन्टलाई पनि पुरै हाँसेर भन्नुहुन्छ क्या, मान्छेहरू रमाइलो हुने गरी भन्नुहुन्छ क्या। अनि त्यो चाहिँ एकदम अचम्म लाग्छ मलाई दाइको बानी हुन्छ नि त्यो।
उहाँको स्टाइलिसमै भन्नु न एउटा, कसरी गर्नुहुन्छ तपाईँहरूसँगै बस्दाखेरि?
उहाँले कसरी गर्नुहुन्छ भन्दाखेरि पनि त्यो
ए सुन न गर्थ्यो कि क्या?
ए सुन न उहाँले टाइपले बोल्नुहुन्छ। अनि मोस्टली सरोज दाइसँग त्यसरी बोल्नुहुन्छ, अनि हुन्छ नि एकदम रमाइलो हुनुहुन्छ क्या दाइको त्यो हुन्छ नि दाइ जिस्किँदा नै त्यो दाइले त्यो इच एन्ड एभ्री कुरा जिस्केर भन्दाखेरि हुन्छ नि त्यो नराम्रो कुरा पनि रमाइलो जस्तो लाग्छ क्या हामीलाई त्यस्तै।
त्यही हो स्पेसली। ओके, अनि सरोजजीको?
सरोज दाईको बारे भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ जहिले लेट कोरियो गर्नुहुन्छ क्या, फर्स्ट जहिले पनि बेलुका कोही सबैजना सुत्ने बेला बल्ल बल्ल कोरियो गरेर राख्नुहुन्थ्यो क्या।
एक्लै नाचिरहनु।
अनि खोइ मेबी उहाँको लेटमा त दिमाग चल्छ कि होइन, जहिले पनि मैले मोस्टली नोटिस गरेको भनेको उहाँले मोस्टली जहिले पनि लेट नै गर्नुहुन्छ कोरियोहरू भनेको, मान्छेहरूको कोरियो गरेर भइसकेको हुन्छ अनि उहाँ बल्ल कोरियो गरेर हुन्छ क्या। अनि त्यो चाहिँ उहाँको के क्यारेक्टरहरू मैले चाहिँ बुझेको छैन, तर मोस्टली उहाँको चाहिँ लेट कोरियो हुन्छ, तर लेट कोरियो भयो भने एकदम राम्रो चाहिँ हुन्छ उहाँको।
ओके, अब बाँकी हुनुहुन्छ दुईजना, कविता र प्रगति। तपाईँले चिनेअनुसार, तपाईँले देखेअनुसार उहाँहरू कस्तो हुनुहुन्छ, उहाँहरूको क्यारेक्टरको विश्लेषण गरिदिनुहोस्।
क्यारेक्टरको विश्लेषण गर्ने भन्दाखेरि चाहिँ कविता दिदी चाहिँ उहाँ पनि अलिक बच्चा खालको नै हुनुहुन्छ होइन, एकदम चुलबुली खालको हुनुहुन्छ। अनि तर कहिलेकाहीँ चाहिँ सिरियस पनि हुनुहुन्छ कि केही कुराहरूमा चाहिँ बुझ्नुहुन्छ उहाँले, तर मोस्टली चाहिँ जहिले चुलबुली बुलबुली हुन्छ क्या। अनि हामी जहिले पनि अब कहिलेकाहीँ चाउचाउहरू बनाएर खान्छौँ, रामेनहरू बनाएर सरलाई लुकी लुकी, अनि पकाउने मान्छे जहिले कविता दिदी नै हुन्छ कि, उहाँले पुरै पकाउनुहुन्छ, यता ल्याउनुहुन्छ। अस्ति पनि हामीले उहाँले त्यो बेला के बुद्धि लगाएको थाहा छैन मलाई, 4जना मान्छेको लागि 10वटा चाउचाउ बनाउनु भने I don't know के भएको त्यो बेला। हामी यति बाटोभरि थियो नि, खाँदा खाँदा खान नसके, त्यो पनि रामेन के, अरू चाउचाउ होइन
यस्तो सोच्नुभयो होला उहाँले चाहिँ अरू पनि हुनुहुन्छ, जो जब जानुभयो नि उहाँहरू पनि हुनुहुन्छ भन्ने कन्सेप्ट लिनुभयो होला।
होला मेबी। अनि जस एकदम रमाइलो हुन्छ नि त्यो दिदीले कहिलेकाहीँ यति हौडे हौडे कुरा गर्नुहुन्छ नि, त्यो कस्तो कोही हुन्छ नि, म कहिलेकाहीँ मभन्दा पनि बच्चा बनिदिनुहुन्छ क्या, अनि त्यो चाहिँ एकदम रमाइलो हुन्छ कहिले।
दर्शकलाई थाहा नभएको कुरा।
हजुर,
प्रगतिजी तपाईँको नजरमा कस्तो हुनुहुन्छ?
प्रगति दिदी एकदम इनोसेन्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले मोस्टली केही कुरा हामीले इफ भन्यो भने उहाँले फर्स्टमा बुझ्नु हुँदैन क्या, ट्युबलाइट जस्तो बिस्तारै के भनेको मैले बुझेन, फेरि भन न फेरि भन न टाइपको हुन्छ नि, त्यो एकदम लेट बुझ्नुहुन्छ क्या कुराहरू।
ओइ के भनेको रे भन्ने टाइप।
अनि उहाँलाई पुरै इच एन्ड एभ्री वर्डले एक्सप्लेन गर्नुपर्छ कि यस्तो हो यस्तो हो अनि यस्तोबाट यस्तो हो, त्यसरी बुझाउनुपर्छ।
यो भनेको यस्तो हो, दिदी देखाउनुपर्छ। अनि पो ए बुझ्यो बुझ्यो बुझ्यो।
अनि त्यसपछि हाँस्नुहुन्छ क्या, फेरि फेरि हाँस्ने पनि अहिले त्यो हाम्रो मलिन दाईको जस्तो कपी गरेर हाँस्नुहुन्थ्यो, मेबी उहाँसँग धेरै घुलमिलेर होला, पुरा जिब्रो निकालेर।
कसरी हाँस्नुहुन्छ?
अनि त्यो फर्स्टमा हुन्छ नि त्यो हामी सबैजना हाँसिसकेपछि एउटा जोकमा हुन्छ नि त्यो जुन डङ्की चाहिँ पछि कुरा बुझेर हाँस्छ नि त्यस्तै खालको क्या, सबैजना हाँसेर सकेपछि बल्ल हाँस्नु।
उहाँ चाहिँ अन्तिममा एक्लै हाँस्नुहुन्छ,
अनि त्यो चाहिँ तर उहाँलाई एकदम स्विट लाग्छ मलाई चाहिँ, जसरी उहाँको, तर डान्समा चाहिँ त्यो स्विटनेस देखिँदैन जस्तो लाग्छ, जुन उहाँको एटिट्युड हुन्छ डान्समा, त्यो उहाँको डान्समा र उहाँको पर्सनली उहाँ चाहिँ एकदम डिफ्रेन्ट मान्छे हुनुहुन्छ क्या। डान्समा जसरी उहाँले एटिट्युड दिनुहुन्छ त्यो जुन हेर्दा छुच्ची खालको, तर फेरि रियलमा चाहिँ फेरि त्यस्तो छुच्चीको 1% पनि छैन क्या उहाँको।
त्यसको अपोजिट
एकदमै टोटल्ली अपोजिट छ क्या। किनभने मैले फर्स्टमा उहाँलाई नचिन्दाखेरि नै नोटिस गरेको थिएँ, अनि त्यो बेला उहाँको डान्स हेरेर मलाई बोल्न एकदम डर लाग्यो उहाँसँग, हेर्दाखेरि छुच्ची खालको थियो नि त, फेरि मुस घमण्डी होला ला, मलाई त बोल्नै डर लाग्यो टाइपको लाग्थ्यो होइन।
घमण्डी हो कि जस्तो।
अनि यहाँ आएपछि हाम्रो कोरियो राउन्डमा भेट भएको बेला होइन, अनि त्यो बेला खासै बोलिनँ म, डरले नै बोलिनँ, तर मैले उहाँलाई नोटिस चाहिँ गरेर हुन्थेँ किनभने उहाँको मलाई स्टाइल एकदम मन पर्थ्यो क्या। अनि त्यसपछि उहाँ यहाँ आएपछि हामी जब बोल्यौँ नि, मैले सोचेँ यो त्यही प्रगति हो र जस्तो फिल भयो क्या मलाई, एकदमै डिफ्रेन्ट थियो क्या उहाँ। त्यो बेला चाहिँ कस्तो हुन्छ नि त्यो रुडनेस देखिने, एटिट्युड देखिने थियो होइन, यहाँ आएपछि त फेरि यस्तो खालको हुनुहुन्थ्यो कि, अनि कस्तो क्युट लाग्छ मलाई झलेदी चाहिँ।
ओके, सबैको पोल खुल्यो, अब पालो रहेको छ जजेसहरूको।
या जजेसहरूको के भन्नु,
Who is the best your जजेस?
बेस्ट भन्नाले तिनैजना आफ्नो ठाउँमा बेस्ट हुनुहुन्छ। जसरी अब दिलीप सरले रमाइलो गरेर कमेन्ट गर्नुहुन्छ, अब हाम्रो कहिलेकाहीँ केही खस्के पनि त्यसलाई पुरै रमाइलोको रूपमा लिएर हामीलाई पुरै इन्सपायर गरेर भन्नुहुन्छ। प्रियङ्का म्यामले आफ्नै ब्युटिनेसले भन्नुहुन्छ, उहाँको बोली नै यति रमाइलो छ कि उहाँले बोलेकै सुनौँ सुनौँ जस्तो लाग्छ। त्यसै गरी कविराज सरले हाम्रो इच एन्ड एभ्री कुराहरूलाई हेर्नुहुन्छ, टेक्निकली हेर्नुहुन्छ, तिम्रो यो भएन, तिमीले यस्तो गरेको भएन, त्यो कुराहरू चाहिँ मलाई एकदम राम्रो लाग्छ जसरी जजेसहरूले चाहिँ हामीलाई जजमेन्ट गर्नुहुन्छ र सँगसँगै त्यो जुन जजमेन्ट गरेर पनि हामीलाई मोटिभेट गर्नुहुन्छ नि, त्यही मलाई चाहिँ एकदम राम्रो लाग्छ।
त्यही भएर हामी सबैको प्यारी सृष्टि बन्नुभएको छ होइन? ओके, अब नेपालमा डान्सरहरूको फ्युचर कस्तो छ त तपाईँको बुझाइमा?
डान्सिङको फ्युचर पनि एक किसिमले राम्रै छ जस्तो लाग्छ, जुन पहिला चाहिँ थिएन। पहिला त अभियसली डान्सलाई त्यस्तो राम्रो मानिँदैन थियो, त्यसैले पनि होला डान्सको प्लेटफर्म आजकल कमी भएकोले अब चाहिँ सुरु हुँदैछ कि डान्समा पनि केही हुन्छ भन्ने मान्छेहरूलाई विश्वास दिलाउनको लागि चाहिँ यस्तो प्लेटफर्महरू आइरहेको छ। अनि यो प्लेटफर्महरू अब अझ थपिँदै जान्छ जस्तो लाग्छ मलाई। अनि त्यसले गर्दा चाहिँ अब डान्स डान्सर्सहरूको लागि चाहिँ एउटा मोटिभेसन, एउटा इन्सपिरेसन चाहिँ हुन्छ जस्तो लाग्छ मलाई यस्तो कम्पिटिसनले, जसले गर्दा चाहिँ अब नेपालमा पनि डान्सर्सको चाहिँ बर्सात हुन्छ।
ओके, तपाईँको डान्स बाहेक रुचि के केमा छ अरू?
डान्स बाहेक चाहिँ मलाई सिङ्गिङमा रुचि छ, त्यसै गरी एक्टिङमा पनि रुचि नै छ भन्नुपर्छ। अनि त्यस्तै मलाई यस्तो घुमघाम गर्न पनि रमाइलो लाग्छ, अनि समहाउ मलाई आर्टमा पनि इन्ट्रेस्ट चाहिँ लाग्छ।
ओके, एक्टमा पनि तपाईँको रुचि छ भनेपछि अफकोर्स तपाईँ भोलिको दिनमा ठुलो पर्दामा आउने सोच तपाईँको अवश्य छ। सो अफर आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
ए या, गर्छु नै होला म अफर आयो भने त।
तपाईँको साइडमा एक्टरको भइदियो हुन्थ्यो जस्तो लाग्छ अहिलेको जेनेरेसनमा।
एक्टर चाहिँ यही हुनुपर्छ जस्तो चाहिँ फिल चाहिँ हुँदैन मलाई होइन।
आयुष्मान, प्रियङ्का दिदीले।
होइन, तर जो भयो भने मलाई खुसी हुन्छु म।
ओके, तपाईँ नेपाली जति पनि एक्ट्रेस हेर्नुहुन्छ, को देखेर चाहिँ तपाईँलाई अलिकति जेलस, ओहो म पनि उहाँ जस्तै बन्न पाए हुन्थ्यो भनेर चाहिँ तपाईँले इक्जाम्पल लिनुहुन्छ, नेपाली एक्ट्रेस को हुनुहुन्छ?
नेपाली एक्ट्रेसमा चाहिँ मलाई उहाँै जस्तो हुनु पाउला जस्तो चाहिँ, मतलब अब मेबी डान्सको फिल्डमा भएकोले त्यस्तो ऊ फिल चाहिँ हुँदैन, तर पनि मलाई जसरी अहिले प्रियङ्का म्यामलाई देख्छु अनि उहाँको जुन आफू स्ट्यान्ड बाई भएर बस्नुहुन्छ नि उहाँ, त्यो चाहिँ मलाई उहाँको बानी एकदम मनपर्छ अनि मलाई त्यो क्यारेक्टर चाहिँ ममा पनि ल्याउनु मन लाग्छ मलाई। त्यसै गरी हाम्रो स्वस्तिमा दिदीको जुन स्विटनेस छ अनि उहाँको जुन त्यो हुन्छ नि, उहाँ कस्तो अलि त्यो हुन्छ नि कस्तो कि स्विट हुनुहुन्छ नि त, अनि मलाई त्यस्तो उहाँ आफू जहिले पनि डाउन टुवर्ड्स हुनुहुन्छ क्या, अनि त्यो बानी चाहिँ मलाई एकदम मनपर्छ। त्यसै गरी धेरै एक्ट्रेसहरू छ जसकोमा चाहिँ त्यो हुन्छ नि इच एन्ड एभ्री कुरा हुन्छ नि राम्रो छ क्या, अनि त्यस्तै यस्तै राम्रो पनि ममा पनि आओस् जस्तो लाग्छ मलाई।
ओके, तपाईँको ठुलो पर्दामा आउने यो चाहना चाँडै सक्सेस होस्, हामी विस गर्नेछौँ है।
Thank you.
र अब हामी जाँदा जाँदै अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ र जाँदा जाँदै हामी एउटा स्टेप पनि हेर्नेछौँ।
म के भन्न चाहन्छु भने चाहिँ फर्स्टली चाहिँ म चाहिँ सदाभर हाम्रो दर्शकवृन्दहरूको चाहिँ थ्याङ्कफुल चाहिँ म हुन्छु नै, किनभने हजुरहरूले गर्दा नै म अहिले यो स्थानमा छु। जसरी मैले आफ्नो पर्फर्म त गरेँ, मैले बेस्ट सकेसम्म, त्यसलाई चाहिँ अझ सपोर्ट चाहिँ तपाईँहरूले गर्नुभएको हो। तपाईँहरूले गर्दा नै म अहिले यस्तो टप 5मा पुगेर पनि यस्तो यात्रा सके पनि मैले तपाईँहरूको माया यसरी पाइरहेको छु र म अहिले यसरी इन्टरभ्युजहरू पनि दिइरहेको छु। So it is really amazing moment for me अनि thank you so much सबैलाई यति माया गर्नुभयो र अभियसली यो माया पछिसम्म पनि हुन्छ भन्ने आशा। अनि जसरी अब म यो फिल्डमा अझ लागि नै रहनेछु, मेरो यात्रा अझ जारी नै छ र यो यात्रामा चाहिँ तपाईँहरूको हातको चाहिँ मलाई एकदम धेरै जरुरत छ र यसको लागि चाहिँ पछिसम्म पनि सपोर्ट पाइन्छ भन्ने मेरो विश्वास छ। अनि प्लिज डान्सलाई चाहिँ सपोर्ट गरिदिनु होला। अनि जसरी अहिले हाम्रो 4जना कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँलाई इक्वली सपोर्ट गरिदिनु होला, किनभने चारैजना एकदम राम्रो हुनुहुन्छ। र सँगसँगै अब हाम्रो पछि जुन जन्मिने प्यासनहरूलाई पनि त्यतिकै नै सपोर्ट दिनुहोला। र होप नेपालमा पनि अब एकदम धेरै प्लेटफर्म छ नि त, अनि होप अब नेपालमा पनि यस्तै मान्छेहरूलाई चाहिँ बाहिर जान नपरोस्, यहीँ नै केही करियर बनाउन सकोस् भन्ने बिलिभ चाहिँ मान्छेहरूमा आओस् जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ अब हाम्रो पनि हात छ, मिडियाको पनि हात छ, हामी इच एन्ड एभ्री पर्सनको हात छ कि अब मान्छेहरूमा यङ जेनेरेसनहरूमा चाहिँ के विश्वास दिलाउनुपर्छ भने नेपालमा पनि केही हुनसक्छ भनेर। सो त्यसको लागि चाहिँ एक चाहिँ हुनैपर्छ, युनिटी हुनुपर्छ भन्ने मलाई लाग्छ।
हामीले एक भएर लाग्नु पर्यो।
सो त्यही नै हो। Thank you so much.
यति राम्रो ओपिनियन छ तपाईँको। जाँदा जाँदै तिनजना जजेसको एउटा सानसानो एक्ट गरेर बिदा हुन्छौँ अनि हामी स्टेप हेर्छौँ। अनि दर्शकबिनहरूलाई यसमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि भनिदिनुहोस्।
या जजेसको केही भन्नुपर्दा अभियसली कविराज सरको चाहिँ हार्ट टचिङ पर्फर्मेन्स नै हुन्छ होइन।
के भन्न लाग्नु भएको होला जस्तो हुने है,
फर्स्ट टाइम उठ्नु भएन नि, त्यसपछि के गर्नुहुन्छ अन्त यस्तो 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 दिनुभएपछि हार्ट टचिङ पर्फर्मेन्स भन्दाखेरि हामी त ह भएको थियो क्या। अनि त्यहाँबाट आएर प्रियङ्का म्यामको चाहिँ त्यो जुन दिलीप सरले भन्नुहुन्छ नि यो स्टेजमा तपाईँले आगो लगाइदिनु भयो भन्छ, अनि फेरि प्रियङ्का म्याम हुन्छ नि तपाईँले आगो मात्र होइन डढेलो नै लगाइदिनु भयो भन्ने त्यो वाला मोमेन्टहरू चाहिँ एकदम रमाइलो लाग्छ मलाई।
सम्झिनुहुन्छ।
यस
ओके, अनि like, comment, share, subscribe Vishal Chautari.
yes विशाल चौतारी हेरिराख्नु भएको सबै दर्शकहरू प्लस अब हेर्नुहुने सबै दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँ हाम्रो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। त्यो सँगैसँगै इफ यस्तै यस्तै न्युजहरू पछि पनि चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् विशाल चौतारीलाई। Thank you.
सँगैको घन्टी पनि दबाइदिनुहोस्। अब हामी स्टेप हेर्छौँ।
दबाइदिनु होला।
Thank you so much. तपाईँलाई भोलिको दिनहरूको लागि शुभकामना छ सफलताको अनि अल the best भन्न चाहन्छु।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।